सतुर के सतुरलाई ए छैन छैन यहाँ छैन, राम्रो बाटो छ भने जाँठालाई लिएर उकालो ठेलिदिनु पर्ने खालको बाटो छ जाँठो। हट मिल्छ यार।
कस्तो भइरहेछ त अनुभव?
यहाँ चम्पुतली गरेको छ तिलिचो लेक गरेर चाहिँ तिलिचो बेसी क्याम्प। मर्निङ, अहिले चाहिँ हामी तिलिचो बेसी क्याम्पमा छौँ। Brother good morning.
Morning.
अब चाहिँ हामी लेक जान्छौँ, तिलिचो लेक। ए यहाँ देख्न सक्नुहुन्छ पुरै हिजो राति बरफ आइस झरेर यस्तो भएछ यहाँ चाहिँ। अनि मान्छेहरू चाहिँ पुरै हिँडेर डाँडा कटिसक्यो, उहाँ डाँडा कटिसक्नु भएको छ। अब हामी पनि निस्किने हो है त। See you on the way guys. ल हेर्नुहोस् हामी बसेको होटल उहाँ हो, उहाँ आउँदै हुनुहुन्छ गेस्टहरू। अनि हिजो चाहिँ मैया पनि हुनुहुन्छ यहाँनिर। राति हिउँ बेतौडले रमाइलो बनाइदियो होइन। अब चाहिँ हामी यहाँबाट चाहिँ लुग्रुङबाङ लुग्रुङबाङ हिँड्दैछौँ। अनि अगाडि ब्रदर हुनुहुन्छ हो, टक्क टक्क हिँड्दै हुनुहुन्छ होइन। त्यहाँबाट अब हामी चाहिँ आज माथि टक्कसँगले लेक जान्छ। त्यसपछिको भनेपछि चाहिँ खतरा हुन्छ। यहाँ ब्रदरले झन्डै हामीलाई त कहाँ मान्छे हिँड्दैन दाइ भन्दै बस्दै गरेर झन्डै हामी मिस भएको नि त। अन्त भेटौँ है त गाइज। ल हामी चाहिँ उकालो हिँड्दा हिँड्दा बिजोकै भइरहेको छ। भ्यू देख्नुहुन्छ, फेरि भ्यूको चाहिँ कुरै नगर्नुहोस्। अनि उकालो हिँड्न कस्तो भइरहेको छ ब्रदर? मोबाइल छ नि होइन? आम्बो हिउँ नपरेको भए अलिक सजिलो हुन्थ्यो, तर हिउँ परेकोले झन् हेर्न मजा भइरहेको छ होइन। आम्बो ल हेर्नुहोस् त भ्यू, मान्छे कहाँ पुगिसक्यो? उहाँ उहाँ छ पुगेछ मान्छे। ल हेर्नुहोस् उहाँ छ मान्छे। हामी उतै पुग्नुपर्ने हो। अहिले चाहिँ हामी उकालो हिँड्दैछौँ दाजुभाइ टक्क। अनि साथमा हाम्रै चुलबुली डगी पनि छ फेरि, चुलबुली। हामी चाहिँ आउँदैछौँ। अब यहाँ ल्यान्डस्लाइड एरिया, पहिरो जाने एरिया सुरु भएछ। यी साबान हामी पुग्नुपर्ने उहाँ हो। ऊ त्यो 25 घुम्ती हो कि 22 घुम्ती त्यही हो। साथीहरू त 2-3 घुम्ती पार गरिसके। हामीले अब कहिले हो, हट गाह्रो पो भयो त हौ हामीलाई त। अनि ब्रदर के छ, ठिक छौँ नि हामी? ठिक छैन भन्दा पनि नहुने होइन त, अब गाह्रै छ नि। फेरि हाम्रो टोलीहरूले पानी चाहिँ मुख धुएछ कि के गरेछ कोनि, पानी सकियो भनेर फोन गर्दैछ। अब तिनीहरूलाई फेरि अब कुरेर बस्नु पर्ला एकछिन। कुरेर बस्ने कि जाँठो पारी भिर पारी गरेर बस्ने थाहा छैन। ओ हाम्रो चम्पुत हामीसँग चम्पुतले मजाले गर्नुहुन्छ, चले चले हो। ल गाइज अब चाहिँ भिर सुरु भएछ, उकालो नाकचोचो उकालो हो। उहाँ पार्टीहरू हिँड्न सकेको छैन, देख्न सक्नुभएछ वहाँनिर घुत्लुङ घुत्लुङ गरिरहेको छ, हिउँ परिरहेको छ अझै। अब हामी चाहिँ यहाँबाट उहाँ पुगेर नि उकालो घुम्ती सुरु हो, कहिले पुग्ने उहाँ। ओहो ल अब लेकतिरै भेटौँ ल सिधै।
यो कुकुर चाहिँ हामीसँग तपाईँको खाङसारबाट आएको हो। अहिले हामीसँगै हिँडिरहेको छ। तिलिचो नै पुग्यो यो। पहिला पनि तिलिचो धेरै मान्छेहरूसँग पुग्छ अरे, मजाले तिलिचो पुगेर आयो।
अनुभवको कुरा नगर्नुहोस्, उकालो हिँड्नु परिरहेको छ, फेरि स्नोफल भइरहेको छ। आम्मा बिताउला जस्तो चाहिँ
आम्मामा, आज त गाह्रो होला जस्तो छ हौ।
गाह्रो होला जस्तो चाहिँ। यस्तो हिउँ परेको छ, खुट्टा यस्तो जुत्ता यस्तो छ, अरू त त्यस्तै हो, जुत्ताले चाहिँ धोका दिला जस्तो छ। ल हुन्छ
ल।
गाइज अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। हावा बेस्तोले लागेको छ यहाँनिर, यस्तो छ हावा चाहिँ, यहाँको स्थिति बिजोग छ। यो पनि अब चाहिँ हामी यहाँ धेरै बेर बस्न सकिन्न, यतातिर फोटोसोटो खिच्न पनि सकिन्न, यतै फोटो खिचिन्छ होइन, त्यसले यसको छाया पारेर फोटो खिचिन्छ।
त्यसपछि चाहिँ अनि हामी टाप शुल्क लागिन्छ है त। ब्रदरले चाहिँ यहाँ बिस्कुट सिस्कुट पनि लिएर आउनु भयो रहेछ, बिस्कुट ब्रदरले चाउचाउ। अनि यहाँ पानी छ हाम्रो चाहिँ। ओहो यहाँनिर ओत लागेर मात्रै हामी चाहिँ यहाँनिर बस्नु पाएको छौँ होइन। यति हावा लागेको छ आम्मामा, पुरै नगरौँ यार। आइस त पुरै जमेको छ त्यहाँ त, कुद्न मिल्छ है, त्यो उखेल्न मिल्छ क्या त्यो पुरै खेल्न। हावा चलेर यस्तो बिजोग छ यहाँनिर। हामी चाहिँ यहाँ छौँ, साथीहरू चाहिँ पुरै तल छ। हामी चाहिँ अब यहाँबाट पुरा 25 घुम्ती कि 22 घुम्तीतिर आइपुगिसकेका छौँ। हिउँ फेरि परिसकेको छ, यसरी हिउँ पर्न थाल्यो, चिसोले बिजोग बनाएको छ हामीलाई चाहिँ गाइज। ल अब यो उकालोमा त भिडियो बनाउन सकिँदैन, त्यस माथि टपतिर पुगेपछि भिडियो बनाऊँ ल अब, नत्र भने लेकतिर होइन त ब्रदर। हो ल गाइज फाइनल्ली आइपुग्यो हामी त यार। आमामा झन् माथि आयो, झन् आउला भन्यो, झन् आउला भन्यो, थाक्दा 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 बेचोक भछ। आउँदै आउन यहाँ तातो पानी ल्याएको छौँ हामीले, तातो पानी खान लागेको छौँ। ल हेर्नुहोस् यहाँ वरिपरि मौसम त आमाका यो लेक यसका बान त हेर त, ल हेर त लेक जमेर। अब यहाँनिर फोटो एक दुईवटा फोटो खिचिन्छ, त्यसपछि चाहिँ हामी टाप लागिन्छ तलै। यहाँ धेरै बेर बसिएर काम छैन।
हेर यो खस्छ, यो खस्छ पानी।
यो चाहिँ अहिले एभालेन्स भइरहेको छ। यो चाहिँ तिलिचो लेकमा भएको हो। सुरुमा हेर्दाखेरि त कहाँ लेकमै आएर हामीलाई नि मार्ला जस्तो गरेर डर लागिरहेको थियो, तर पछि चाहिँ यस आइपुगेन, सानो भिडियो बनाउन चाहिँ पाइयो, लाइभ पहिरो हेर्न पनि पाइयो होइन। इङ्ग्लिसमा एभालेन्स भन्दो रहेछ पनि, अब नेपालीमा त हिउँ पहिरो भएर भनिन्छ हामीले चाहिँ होइन। तर एकदम मजा भयो, डर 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 चाहिँ डेन्जर धेरै लाग्यो है, हे झन्डै माऱ्यो। त्यसपछि अनि हामी चाहिँ तिलिचो लेकमै अनि फोटो भिडियो बनाउनको लागि लाग्यो है। फोटो भिडियो बनाउनु लाग्दा यति धेरै हावा चलेर बिजोकै हावा चलेको थियो, देख्न सक्नुहुन्छ मेरो यहाँनिर बिजोक है, एकदम दामी मजा भयो। अहिले चाहिँ पुरै हिउँै हिउँमा हिँड्नु परिरहेको छ। मेरो जुत्ताले एकदमै घात गर्छ कि जस्तो लागि डर डर लागिरहेको थियो, तर thank God मेरो जुत्ताले पनि केही भएन र टकटक्याउँदै हिँड्यो। हेर्नुहोस् हिउँ कति धेरै छ, यति रमाइलो भयो कि यति रमाइलो कुरै नगर्नुहोस्। आमामामा खतरा भ्यू, त्यो माथि रमाइलो। अब चाहिँ मेरो यहाँ तिलिचो लेकमा फोटो सेसन पनि सकियो। फोटो सेसन हुँदा हुँदै भाइले भिडियो बनाइदिनु भएछ, thank you so much भाइ है।
साला 22 घुम्ती भन्छ यार, 22 घुम्ती पनि साला यस्तो घुम्ती छ कि त्यो सो के भन्छ यहाँ हेरौँ न। अझ हामी त यो सर्टकटको हानिदियो 18सम्म, तेह्र झरे सर्टकटको ऊ काइलाङ कुइलाङ सर्पको बाटो। त्यसपछि चाहिँ जाँठोलाई म र अर्को साथी त्यो ऊ चाहिँ यताबाट सर्टकट हानिदिएको जाँठोलाई कसले त्यो मारोले 22 22 घुम्ती हानिबस्छ यार। हट ओह्रालो त मारोले गाडीको ब्रेकै नलाग्ने जस्तो छ त यार ओह्रालो पनि। मासाला म भन्दैछु नि ब्रेकै नलाग्ने बिजोग छ। हट यहाँ थियो है। हट तिलिचो तिलिचो भन्छन् मान्छेहरू, तिलिचो त बिजोग रहेछ त यार। हट अहिले त बरु हावा चलेछ यहाँ, आनन्द ओह्रालो झर्न सजिलो भएछ। अघि त तिलिचो पुग्ने बित्तिकै त कम त हावा चलेको यार। हट ल गाइस अब बेसी क्याम्पमा भेटौँ ल है। चाहिँ मान्छे बिरामी भएर पनि हेलिकप्टर आइरहेको छ, पुरै हेलिकप्टरमा लिएर जानको लागि। अनि के भन्छ अरे तिलिचो बेसी क्याम्प
यो खाङसारमा चाहिँ बिरामी भएर चाहिँ गेस्टलाई लिन आएको हेलिकप्टर हो गाइज, हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ है।
बिरामी भएर लिन आएको।
Bye bye Tilicho base camp. अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ खाङसार। हाम्रो गाडी खाङसारमा छ भने अब खाङसारबाट आजको बास हाम्रो मनाङ हुन्छ है। अब यति राम्रो भ्यूलाई टाटा बाई बाई गर्दै हामी चाहिँ निस्किनु पर्ने हुन्छ। Bye bye. Tilicho Tilicho भनिन्छ नि, तिलिचो आउनु त्यति सहज चाहिँ छैन क्या गाइज। ल हेर्नुहोस्, अब यहाँनिर त्यस्तो छ, त्यहाँनिर सानो बाटो छ, ढुङ्गाहरू खसिरहेको हुन्छ माथिबाट। ल हेर्नुहोस् है, त्यहाँबाट यसरी आउनुपर्छ यस्तो हुँदै। तिलिचो सहज चाहिँ छैन है गाइज। मान्छेलाई तिलिचो तिलिचो भन्छ, यस्तो भिर छ यतातिर, यतातिर पनि त्यस्तै भिर छ। ठाडो हेरौँ ल, माथि त्यस्तै छ, उता त्यस्तै छ, तल गहिरा पहाडहरू पनि त्यस्तै छ। हट गाह्रो छ है गाइज, गाह्रो छ। तिलिचो त्यति सहज चाहिँ छैन। ओह, हाम्रो टोलीहरू त्यहाँ यस्तो बिजोग भइरहेको छ आउनलाई। हिजो आउने बेला चाहिँ हामी यस्तो बाटो पार गर्दै आएको र अहिले जाने पनि त्यही बाटो हो भने हिजो चाहिँ यतापट्टि हिउँहरू त्यति साह्रो थिएन, टुप्पो टुप्पोतिर थियो। आज चाहिँ पुरै हिउँ छ, देख्न सक्नुहुन्छ गाइज। गुड मर्निङ, अहिले चाहिँ हामी मनाङमा छौँ। अब यहाँबाट ब्रेकफास्ट खाएर चाहिँ आजको यात्रा हाम्रो पोखरा हुनेछ। ल हेर्नुहोस्, आजको ब्रेकफास्ट चाहिँ यस्तो छ हाम्रो गाइज है त।
अहिले चाहिँ हामी मनाङमा छौँ। मनाङमा गाडी स्टार्ट नभएर बिजोग छ अरे, बिजोगलाई हेर्नुहोस्।